नमस्कार अनि हार्दिक स्वागत छ न्यूज 24 टेलिभिजनको कार्यक्रम ई टकमा। म तपाईँहरूकै राज श्रेष्ठको दर्शकवृन्द, आज पनि एकजना अतिथिको साथमा म राज श्रेष्ठ आइसकेको छु। आजको मेरो गेस्टको बारेमा कुरा गर्ने हो भनेदेखि चलचित्र उद्योगसँग आबद्ध व्यक्तित्व हुनुहुन्छ, वरिष्ठ व्यक्तित्व हुनुहुन्छ, चलचित्र निर्माता सङ्घका वर्तमान अध्यक्ष र उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य आजको मेरो गेस्ट हुनुहुन्छ। र आजको प्रस्तुतिमा हामी चलचित्र उद्योगको वर्तमान अवस्थाको बारेमा हामी कुराकानी गर्छौँ र अब चलचित्र उद्योग कसरी अगाडि बढ्ने यो विषयमा कुराकानी गर्छौँ। हजुर, मेरो साथमा हुनुहुन्छ चलचित्र निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारी। स्वागत छ यहाँलाई।
धन्यवाद, धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
नयाँ नौलो?
नयाँ नौलो ठिकै छ, अब चलिरहेछ, लागिरहेछ, आफू सँगसँगै इन्डस्ट्री बढोस् भनेर लागिरहेको छु, प्रयास चलिरहेछ।
आफै संलग्न हुनुभएको चलचित्र उद्योग अहिले जिरो अवस्थामा छ, नगण्य केही कामहरू छैन, कसरी लिइराख्नु भएको छ? जुन क्षेत्रमा तपाईँ धेरै समयदेखि लगभग 28-30 वर्षदेखि सक्रिय रूपमा लागिराख्नु भएको छ, अहिले चलचित्र उद्योग नै निष्क्रिय छ, कस्तो लागिरहेछ?
समय परिस्थिति र को कुरा हो र नेपाल मात्रै नभएर, चलचित्र क्षेत्र मात्रै नभएर एउटा वर्ल्डलाई इफेक्टिभ बनाइरहेछ। बरु हामी त सर्भाइभ भइरहेछौँ, चलिरहेछौँ। युरोपदेखि लिएर ठुला ठुला कन्ट्रीहरू अहिले पनि लकडाउन भइरहेछ। त्यतातिर फर्केर हेर्दाखेरि त हामी भाग्यमानी ठान्नुपर्छ। समय परिस्थिति ल्याएको र अब अहिले के छ भने त्यसबाट पनि हामी कसरी सर्भाइभ हुने र कसरी अगाडि निस्किने भन्ने प्रयासमा लागिरहेछौँ। नेपाल सरकारसँग रिक्वेस्ट गर्दै र अब हामी सक्षम छौँ, हामी अगाडि बढ्न सक्छौँ भनेर चलचित्र क्षेत्र चलयमान बनाउन लाग्यौँ र जसमा छायाङ्कन सुरु भइसके, धेरै सिनेमाहरू सुट पनि गइसके र केही सिनेमा त सुटिङ सकेर पनि आइसके, मेरो स्टुडियोबाट पनि सुटिङहरू भइरहेछन्। त्यसको सँगसँगै चलचित्र उद्योग सुटिङ मात्रै, छायाङ्कन मात्रै खुलेर हुँदैन, चलचित्र भवन पनि खुल्नुपर्छ भनेर लाग्यौँ र नेपाल सरकारले अलि ढिलै भए पनि भवन पनि खोलिदियो। र अहिलेको परिस्थितिमा जाँदाखेरि हामीलाई साँच्चै भन्ने भने लगानी बढी, रिटर्न छैन। निर्माणमा लगानी भइरहेछ, भोलि के हुन्छ थाहा छैन, तर पनि निर्माण गर्ने साथीहरूले लगानी गरिरहनु भएको छ। त्यसै गरी सिनेमा भवनहरू सञ्चालनमा त आए, तर त्यसको चाहिँ नि दैनिक अकुपेन्सी जुन चाहिँ नि लागत छ त्यो रिटर्न छैन र पनि इन्डस्ट्री टिकाउनको लागि उहाँहरूले चलाइरहनु भएको छ।
चलचित्र उद्योगलाई तपाईँले अघि सरकारले चलाइदियो, सुरु गरिदियो, खोलिदियो भन्नुभयो होइन? मेकरहरू अथवा चलचित्र उद्योगका चलचित्र कर्मीहरूले नै लडेर खोले अथवा सरकारले खोलिदियो?
होइन, यस्तो छ, अन्य क्षेत्र पनि खुल्दै गएपछि अनि कन्फिडेन्स कहाँ बढ्दै आयो भने जस्तै चाहिँ नि इन्फेक्टेड पर्सनहरू जुन चाहिँ नि यसबाट कोभिड पोजिटिभ देखा पर्नेको सङ्ख्या घट्दै गएपछि अब हामीले भन्यौँ हाम्रो क्षेत्र पनि चलायमान हुनुपर्छ र पटक पटक माग लिएर चलचित्र निर्माता संघ, चलचित्र संघ र चलचित्र विकास बोर्ड हामी चाहिँ नि सम्बन्धित निकायमा पुग्यौँ। पुगिसकेपछि सिसिएमसीदेखि सबैमा उहाँहरूले पहिला चलचित्र निर्माणलाई खोलिदिनु भयो, ल तपाईँहरू यो यो मापदण्ड अपनाएर जानुहोस् भनेर खोलिदिनु भयो। र त्यसको साथसाथै अनि चलचित्र सङ्घका साथीहरूसित सल्लाह गरेर हामी चलचित्र भवन पनि खोल्छौँ भन्ने कुरो आएको थियो। तर सुन्दै जाँदाखेरि चलचित्र भवनमा चाहिँ अलिकति त्यो एक्जस्टिङ फ्यानहरू नहुने, त्यो कारणले गर्दाखेरि छिटो खोल्न मिल्दैन भन्ने कुरा सुन्यौँ। तर पनि हामीले गएर विभिन्न उदाहरण दियौँ, फ्लाइटका उदाहरण दियौँ, विभिन्न सेक्टरका उदाहरण दिएपछि अलि ढिलो भए पनि राज्यले चाहिँ चलचित्र भवन पनि खोलिदियो। तर चलचित्र भवन खोलिदिएर पनि मैले अघि नै भनिसकेँ, त्यो रिटर्न अझै पनि भइसकेको छैन।
अब यो लकडाउन पछि के देखियो भने सरकारले चलचित्र क्षेत्रलाई हेर्ने दृष्टिकोण के रहेछ भन्ने कुरो त प्रश्न रूपमा देखियो। कति हदसम्म हामीले प्रायोरिटी पाउँदो रहेछ सरकारको तर्फबाट भन्ने कुरो अब प्रश्न भइसक्यो। तपाईँ सरकारले जुन बिहेभ चलचित्र उद्योगलाई देखायो, तपाईँ त्यो कुरामा सहमत हुनुहुन्छ अथवा असहमत हुनुहुन्छ?
यस्तो छ, त्यो सिचुएसन हेर्दाखेरि म केही हदसम्म भन्दाखेरि त्यो समय जुन लामो भयो नि त, 9 देखि 10 महिनाको लामो भयो, म 6-8 महिनासम्म सहमत थिएँ। राज्यले नखोले पनि खोल्दाखेरि अझै बढ्छ कि अझै प्रब्लम क्रिएट हुन्छ कि भन्नेमा थिएँ। तर सबैतिर हेर्दाखेरि जुन मैले भने नि त इन्फेक्सनको चाहिँ जुन इन्फेक्टेड को चाहिँ पर्सेन्टेज पनि घट्दै गएपछि चाहिँ अनि हामीले दबाब दिन सुरु गर्यौँ कि अब चाहिँ खोल्नुपर्छ, अदरवाइज हामीमाथि अन्याय हो भनेर चाहिँ हामी लागेका थियौँ। र त्यसको साथसाथै अब अर्को सिस्टम के सिकायो यो कोभिडले भन्दाखेरि 2015को भूकम्पले पनि हामीलाई सिकाएको थियो केही, र त्यसबाट हामी बिस्तारै माथि उठ्दै थियौँ, फेरि कोभिडले हान्यो। कोभिडबाट हामीले के सिक्यौँ भने सिनेमा थिएटर मेजर बिजनेसको हब हो सिनेमाको लागि, तर त्यसको अलावा अल्टरनेट पनि खोज्नुपर्छ है।
भन्ने चाहिँ हाम्रो आँखा खोल्यो। र त्यस कारणले मैले साउनको 1 गते निर्माता सङ्घको के अरे मुख्य एउटा उपस्थितिमा अरू सम्पूर्ण सङ्घ संस्थालाई पनि लिएर साउन 1 गते गएर राष्ट्र ब्याङ्कलाई हामीले एउटा ज्ञापन पत्र बुझाएका थियौँ र त्यो कुरा लागू भएर आयो। राष्ट्र ब्याङ्कलाई हामीले पहिला बुझाएका थियौँ, अति प्रभावितमा राखिदिनुहोस् भनेको थिएँ मैले, उद्योग वाणिज्य महासङ्घको तर्फबाट नै गएर र उसले राखिदियो, किनकि मौद्रिक नीतिले, राष्ट्र ब्याङ्कको मौद्रिक नीतिले हामीलाई पनि अति प्रभावितभित्र समेटेको छ। अब 3 देखि 5%मा नेपाली चलचित्रकर्मीले, निर्माता लगायत चलचित्रकर्मीहरूले लोन पाउनुपर्छ। र अर्को कुरा के माग गऱ्यौँ त भन्दा डिजिटल प्लेटफर्मलाई खोल्नुपर्छ, चलायमान हुनुपर्छ, हामीले खोज्नुपर्छ भनेपछि कहाँनिर अप्ठ्यारो छ भने मोबाइलबाट पैसा पे गर्ने, अर्को कुनै अप्सनबाट जानुभन्दा सिधा हामीले गभर्नरलाई गएर के माग्यौँ भन्दाखेरि जस्तै नेपालका 40% जनताले एमाजोन र नेटफ्लिक्स हेरिरहेछन्, तर आइपी एड्रेस ट्र्याकिङ गर्दाखेरि नेपालबाट हेरेको देखिन्छ, तर विदेशी नागरिकले हेरेको देखिन्छ। कारण के त भन्दाखेरि त्यो आइडी एकाउन्ट दर्ता विदेशीको नाममा छ, विदेशमा बस्ने दर्ता गरेर पठाइदिनु भएको छ होइन। त्यसले गर्दाखेरि यदि मेरो कोही आफन्त छ भने म त्यहाँबाट गर्छु, आफन्त छैन भने त मैले पैसा पठाउनु पर्ने हुन्छ। पैसा पठाउँदाखेरि 100 रुपियाँमा हुने कुरा मैले 200 रुपियाँ पठाइरहेको छु कि या 150 रुपियाँ पठाइरहेको छु कि या मैले ब्ल्याकबाट पठाइरहेको छु कि हुन्डीबाट पठाइरहेको छु कि के थाहा छ। त्यसकारण हामीले राष्ट्र ब्याङ्कमा गएर के भन्यौँ भन्दाखेरि तपाईँले प्रत्येक नागरिकलाई 2000 सम्मको भिजा कार्ड, डलरको कार्ड दिनुहोस् भन्दाखेरि उहाँहरूले भन्नुभयो यो सही कुरा हो। किन भन्दाखेरि यो कारणले मैले भने ब्ल्याकमा पैसा बाहिर गइरहेछ भने अब तपाईँले 100 रुपियाँको चिज हो भने 100 रुपियाँमा हामी हेर्छौँ, तर त्यसमा बरु 5% ट्याक्स लगाउनुहोस्। 105मा हामीले हेर्न पायौँ, उता देशलाई पनि राज्यलाई पनि फाइदा, जनतालाई पनि फाइदा भनेपछि अहिले $500 सम्मको प्रत्येक नागरिकको अब डलर खाता हुन्छ हो। तर हाम्रो माग अझै यसले पुगेन, 1000 सम्म भनेका छौँ। फेसबुक बुस्ट भइरहेछ, युट्युब बुस्ट भइरहेछ, जाने पैसा गइरहेछ, तर अनअफिसियल गइरहेछ। त्यसले उपभोक्तालाई नि मार्छ, राष्ट्रलाई नि मार्छ। त्यसले गर्दा हामीले भन्दाखेरि राष्ट्र ब्याङ्कबाट यो आइसकेको छ, 500 भन्नुभएको छ। फेरि उहाँले भन्नुभयो गभर्नर साहबले, ल निर्माता सङ्घको फेरि एउटा चिठी यो कारणले भनेर दिनुहोस्, हामी ट्राई गर्छौँ भन्नुभएको छ। हामीले चाहिँ समग्र राष्ट्रको चाँडै हुन्छ, समग्र राष्ट्रको नागरिकलाई यो चाहिन्छ।
आशा गरौँ त्यो चाँडै पुरा होस् र डिजिटल प्लेटफर्मलाई सजिलो होस्, होइन? अब के लाग्छ अहिले चलचित्र उद्योग चलायमान भइरहेको छ?
चलायमान मेकिङ भइरहेछ अहिले, फटाफट साथीहरू मेकिङमा गइरहनु भएको छ, किनकि हामीले अहिले मेकिङ गऱ्यो भने 6-8 महिना लाग्छ हामीलाई रिलिज गर्नलाई। हामी नेक्स्ट इयरलाई प्रिपेरेसन गरिरहेछौँ। नेक्स्ट इयरलाई कुनै प्रब्लम नभइकन हिजो बनेर बसेका सिनेमा पनि त्यति छ, त अब बनेर आएका सिनेमाले अझै 2 वर्षको लागि हामीले चाहिँ नि स्टकमा राखिरहेछौँ निर्माणको पक्षमा। अब प्रदर्शनको पक्षमा साथीहरू लागिरहनु भएको छ, चलचित्र सङ्घका अध्यक्ष महासचिवहरू पनि आफ्नो सेक्टरबाट लागिरहनु भएको छ। त्यसै गरी चलचित्र सेक्टर फेरि निर्माण मात्रै बनेर चलचित्र सेक्टर चलायमान हुँदैन, प्रदर्शन पनि चलायमान हुनुपर्छ। त्यस कारणले त्यो सेक्टरमा पनि उहाँहरूले विधिबद्ध रूपबाट अगाडि बढ्दै हुनुहुन्छ।
अब निर्माता सङ्घको अध्यक्ष हुनुहुन्छ होइन, अहिले हलमा कुन चाहिँ चलचित्र लागिरहेको छ यहाँलाई थाहा छ?
हलमा अहिले तत्काल मलाई लाग्छ नयाँ सिनेमाहरू रिलिजको क्रममा छन्, तर रिलिज यही भनेर चाहिँ खासै चाहिँ मलाई थाहा छैन नयाँ फिल्म आएको। अस्ति शिवदाईको फिल्म आयो, शिवश्रेष्ठको होइन, उहाँले चाहिँ निकै जोखिम मोडेर फिल्मलाई ल्याउनु भयो। त्यस्तै भयो सिनेमा, अब हेर्दाखेरि सर हेर्दाखेरि राम्रै लागिरहेको थियो, तर पनि दर्शक आइदिनु भएन। यसको मतलब कसैको पनि दोष छैन, समय परिस्थितिको दोष हो,
अब अहिले हलहरू जबरजस्ती खुलाइएको छ, हलका कर्मचारीहरू हल खोले पनि आफै गफ दिएर बस्नु परेको छ, हलमा मुभी लागेको छैन। निर्माता सङ्घको पहल अलिकति कम भयो, निर्माता सङ्घको तर्फबाट चलचित्र दिनमा अलिकति कन्जुसाइ गरियो, अलिकति मोटिभेट गरिएन निर्माताहरूलाई भन्ने खालको कुरा पनि यदा कदा सुनिन्छ, मिडियामा सुनिन्छ, सही हो
गलत हो। कारण के हो भन्दाखेरि कसैको व्यापारमाथि सङ्घको हस्तक्षेप हुँदैन। एउटा निर्माता हो, हाम्रो त साथी हो, मेम्बर हो, हाम्रो चाहिँ नि सदस्य हो, उसलाई त हामीले बचाउने हो। भोलि गएर दर्शक आउँदैनन् त सिनेमा रिलिज गर भन्दाखेरि उसले लगानी, उसको लगानीको रिस्क कसले लिन्छ?
त्यो एउटा पक्ष। तर त्यही ठाउँमा हललाई चलाउनको लागि त लागि पर्यो नि त, सबैजना उचाल्ने काम त भयो नि, हल चाहिँ चलाउनु पर्छ, अब चलचित्र उद्योगलाई चलायमान बनाउनु पर्छ भने हललाई उचालेर चलाउने कामसम्म गरियो, खोल्ने काम भयो। अब निर्माताहरूले हलमा कुनै चलचित्रै दिएको छैन भने त हलहरू पनि उडिरहेको अवस्था भयो क्या।
होइन, व्यापार भनेको व्यापार हो। भोलि हलले पनि यदि उहाँहरूले कुनै एङ्गलबाट पक्कै पनि हेर्नु भएको थियो होला, उहाँहरूले इन्ट्रेस्ट राखेर खोल्नु भएको हो पहिलो कुरा। किनभने म निर्माता सङ्घको मात्रै कुरा गर्छु, निर्माताहरूलाई चाहिँ हामीले छायाङ्कन खोलिदिएकै हो। उहाँहरू इच्छुक हुनुहुन्थ्यो छायाङ्कनमा जानलाई। हामी पहिलादेखि कोही आधा बनेर बसेका थिए, कोही के थिए, हामी छायाङ्कनमा जान्छौँ, प्लिज अध्यक्षज्यू हामीलाई चाहिँ छिटो खोल्नु पऱ्यो भनेपछि म निर्माता सङ्घको पोइन्टबाट बढी लागेर खुलेको हो पहिला। त्यसपछि हल भनेको हलको तर्फको म एउटा रिलेटेड मात्रै हो, म त्यसको बोल्नलाई मलाई साँच्चै भन्ने अधिकार छैन। तर पनि उहाँहरूको माइनोरिटी लिएर उहाँहरूले हो हामी पनि खोल्न इच्छुक छौँ भनेपछि अनि पटक पटक म पनि गएर
उहाँहरूको त आशा त तपाईँहरूमा थियो नि त, निर्माताहरूले हामीले अब हल खोल्छौँ, अहिले हामीलाई गाह्रै भएको थियो, केही न केही हदसम्म अब हामी हल खोल्छौँ, हामीलाई निर्माताहरूले नयाँ नयाँ मुभीहरू दिनुहुन्छ, त्यसपछि हामी चलाउँछौँ, त्यसपछि चलचित्र उद्योग पुरै पूर्ण रूपमा चलायमान हुन्छ भने उहाँको आशा थियो। त्यो सारापात भयो नि आशा त।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। व्यापारमा मैले भने बलिउडमा पनि त्यो भएन, एकचोटि खुलेर बन्द भएको हो। अहिलेसम्म कुनै नयाँ फिल्म रिलिज भएको छ? छैन नि।
हजुर,
त्यस कारणले नयाँ फिल्म बरु ओटिटी प्लेटफर्ममा, डिजिटल प्लेटफर्ममा रिलिज भए, जसले उसले नै हिम्मत गर्यो कि मैले यति लगानी गरेको हो, ल ठिक छ, नाफा नभए पनि मेरो लगानी मात्रै उठ्छ भने पनि बेचे उनीहरूले। त्यो स्थिति मात्रै नेपालमा हामीलाई आइदियो भने हामी रेडी छौँ नि त। निर्माताहरूले ल केही एमजी गर भनेर नि भनेका हुन् केही निर्माताले, म फिल्म दिन्छु, मलाई मिनिमम ग्यारेन्टी यति गरिदिनुहोस्, म रिस्क लिन्छु भन्ने निर्माता पनि छन् अहिलेसम्म। त्यस कारणले व्यापारमा के हुन्छ भने बोथ साइड हुन्छ। निर्मातालाई हामीले दबाब दिनै मिल्दैन। उहाँहरूले स्वेच्छाले रिलिज गर्छु भन्नुभयो, जस्तै शिवश्रेष्ठज्यूले गर्नुभयो, उहाँलाई हामीले न रोक्यौँ न रिलिज गर्नुहोस् भन्यौँ, तर उहाँले रिलिज गर्छु भनेपछि हामी सपोर्ट गऱ्यौँ, मिडियाबाट हुन्छ कि कहाँबाट हुन्छ कि हामी सपोर्ट गऱ्यौँ। त्यस्तै किसिमले हाम्रो कोही सदस्य आउँछ, ल मलाई म रिलिज गर्छु भन्छ भने डेफिनेटली will support, कुन एङ्गलबाट सपोर्ट गर्नुपर्छ। तर आर्थिकको कुराको अधिकार भनेको स्वयं निर्माताको हुन्छ। उसले उसको रिस्क कति छ, म कतिसम्म मलाई लस भने म धान्न सक्छु या म धान्न सक्दिनँ भन्ने कुरा चाहिँ उसको डिपेन्डको कुरा हो, हामी जबरजस्ती चाहिँ गर्दैन सङ्घ।
अब एउटा कुरो भन्न सकिन्छ, कहिलेदेखि चाहिँ दर्शकले नयाँ मुभी पाउन सक्नुहुन्छ
त्यसको त रिजल्ट आएपछि मात्र निर्माता सङ्घले भन्छ होइन।
भनेको के?
दुई चारवटा सिनेमा सुपरहिट भएर पैसा देखेपछि ए उठ्यो है त्यसको अब लगा भन्ने एकछिनलाई हो।
अब त्यो सुपरहिट हुनको लागि पाउनु पर्यो नि त, मुभी पाउनु पर्यो नि त।
त्यस कारणले चैतको 27 गतेबाट चारवटा फिल्म रिलिज छ होइन। धेरै सिनेमाको साथीहरूले अहिले पनि डेट लिइरहनु भएको छ होइन, कसैले अझै जुधिसके, फिल्मै जुध्न थालिसके। चैत 27 गतेलाई मलाई सुन्नमा आएको छ 3टा 4वटा भइसके, हामी प्रयास गर्दैछौँ 2टा मात्र रिलिज होस् भनेर होइन, किनभने यस्तो स्थितिमा फेरि कम्पिटिसन नजाउँ भन्ने कुरा। त्यही भएर मेरो भनाइ के हो भने चैतको अन्तिमबाट फिल्म इन्डस्ट्री चलयमान सुरुवात हुन्छ। किन हामीले गरेका छौँ भन्दाखेरि अहिले सुन्नमा आएको 6,000 8,000 कतिले के अरे 8 लाख कतिले खोप लगाइसके। हाम्रो भनाइ के हो भन्दाखेरि काठमाडौँ भ्यालीभित्र लगायतका विभिन्न सिटीमा रहेका फ्रन्ट लाइन पछि त्यसपछि सेकेन्ड लाइन थर्ड लाइनको साथसाथै आम जनतालाई पनि एज सुन एज पोसिबल खोप लागोस् भन्ने नै हामी राज्यसँग आग्रह गरिरहेछौँ, ताकि त्यसपछि मात्रै यो इन्टरटेनमेन्टको के अरे उद्योग चाहिँ अनि त्यसपछि आएर चलायमान हुन्छ। किन खोप नलगाइकन कति मान्छेले आफ्नो शरीरमा चाहिँ रिस्क लिन चाहँदैन, त्यसकारण यसमा कसैको जबरजस्ती चाहिँ हुँदैन
केही समय अगाडि प्रधानमन्त्रीले 3 महिनाभित्र हामी खोप दिन्छौँ, उपलब्ध गराउँछौँ भन्ने बेलामा प्रधानमन्त्रीकै क्रिटिसाइज गरिएको थियो र त्यो बेला एकजना खोपसँग रिलेटेड, कोरोनासँग रिलेटेडले कम्तीमा पनि 2-3 वर्ष लाग्छ सबै नेपालीले खोप पाउन भन्ने खालको कुरा उहाँले बोल्नुभएको थियो। भनेपछि अब हामीले नेपाली चलचित्र उद्योग पूर्ण रूपमा चलायमान हुनको लागि 2-3 वर्ष चाहिँ लाग्ने नै भयो।
होइन। उहाँको कुरालाई कति विश्वास गर्ने कुरा त्यसमा छ, किनभने राज्यले अब म उद्योग वाणिज्य महासङ्घमा पनि छु र के छ भने राज्यले ल्याइरहेको खोप कहाँ कहाँ सञ्चालित भइरहेको भन्ने कुरा नै हामीले बुझिरहेछौँ, ठाउँ ठाउँमा गइरहेको छ।
प्रवक्ताले नै त्यसो भन्नुभएको थियो उहाँले।
अब केही दिनपछि अब चाहिँ नि 55 वर्षभन्दा माथिकालाई वृद्धहरूलाई लगाउने यो पनि एनाउन्स गरिरहेछ राज्यले। केही राम्रो कुरा गरेकोलाई हामीले पोजिटिभ पनि भन्नुपर्छ। र अर्को कुरा के हो भन्दाखेरि प्राइभेट सेक्टरले पनि रसियाबाट, चाइनाबाट, इन्डियाबाट, युरोपबाट खोप ल्याउने प्रोग्राम चलिरहेछ। राज्यले जो जो राज्यलाई कुरेर बस्छ ऊ फ्री अफ कस्टमा पाउँछ, उसले वेट गर्न सक्नेले गर्छ, यदि नसक्नेले प्राइभेटले लिएर आएर उसले सीमित दस्तुर राखेर पनि खोप दिन्छ भने पनि हामी खोप लगाउन तयार छौँ। त्यस कारणले प्राइभेट सेक्टरबाट पनि खोप आयो भने छिटोभन्दा छिटो यो चाहिँ नि आम नेपाली जनताले छिटोभन्दा छिटो खोप पाउनुहुन्छ। मलाई लाग्छ नयाँ पाउँछ, 3-4 वर्ष चाहिँ कुर्नु पर्दैन
अनि मात्र हामी नयाँ फिल्म हेर्न पाउँछौँ। भने 2-3 वर्षसम्म नेपाली मुभी चलेन भने त निर्माताहरू त तपाईँले 5-7 जना पनि निर्माता भेट्नुहुन्छ होला, सबै पलायन हुनुहुन्छ होला है।
होइन। समस्या निर्माता त हामीलाई यसो हेर्ने हो भने निर्मातामा यति खुबी छ भन्ने कुरा कसरी नै हेर्न सक्छौँ भने एभ्री इयर सिनेमा रिलिज भएको छ।
अहिलेकै ब्याज दिनै गाह्रो भइसकेको छ।
75 सालमा सिनेमा तपाईँको 110वटा बनेका हुन्। 100 सिनेमा रिलिज हुँदाखेरि 5वटाले सुपरहिट भएर पैसा कमाए, 15वटाले नाफा के अरे लगानी मात्रै उठाए, 80वटा फिल्म फ्लप हुँदाखेरि पनि त 76मा आएर फेरि 76मा आएर तपाईँको 75वटा सिनेमा त बने नि त। त्यसले गर्दा निर्माताले के गर्छन् भन्दाखेरि के सोच भइसकेको छ भने उनीहरूले 100% म कमाउँछु भनेर आएको छैनन्, आफ्नो पेसा, आफ्नो बिजनेस र आफ्नो इच्छाको कुरालाई धान्नुपर्छ भनेर पनि बसिरहेका छन्। त्यही भएर दुई चारवटा फिल्म फ्लप हुँदैमा निर्माता पलायन हुन्छन् चाहिँ मलाई लाग्दैन। सिनेमा चाहिँ बन्छ, अहिले बन्न सुरु भइसकेको छ।
अब हामी यसरी बुझौँ त्यसो भए आकाश अधिकारी भनेको फ्लप निर्माताहरूको अध्यक्ष हो।
त्यो मान्नु हुँदैन होइन। त्यो त वर्ल्डमा फेरि सिनेमा सेक्टरको कुरा के गर्नुपर्छ,
अथवा घाटाको मुभी बनाउने निर्माताको अध्यक्ष हुनुहुन्छ।
त्यो मिल्दा सबै सिनेमा सेक्टर भनेको के हो भन्दाखेरि वर्ल्डमा म्याक्सिमम् यही हो रेट नै। जति नै धेरै सिनेमा बन्यो भने हाम्रोभन्दा बढी बन्छ नि त। हलिउडमा के अरे बलिउडमा त 4000 3500 फिल्म बनिरहेछ, 7000सम्म फिल्म बनिरहेछ नि त। त्यसमा पनि सुपरहिट भने तपाईँहरूले कतिवटाको नाम सुन्नुहुन्छ? 8-10वटा 15वटाको, त्योभन्दा बढी सिनेमा 50वटाभन्दा म्याक्सिमम् त सिनेमै आउँदैन भनेको त्योभन्दा रेसियो कम छ। त्यहाँ के छ भन्दाखेरि विभिन्न प्लेटफर्म भएर कमसेकम लगानी उठ्छ। हाम्रोमा त्यो प्लेटफर्म नभएको कारणले वर्ल्डमा हो यो एकदम रिस्की बिजनेस पनि हो। यसमा नेम छ, फेम छ, आर्थिक पैसा सबै कुरा छ र फ्लप भयो भने सबै कुरा एकैचोटि पनि जान्छ। यो जति सुन्नमा देख्नमा ग्ल्यामरस छ त्यति रिस्क बिजनेस पनि हो फिल्म मेकिङ। त्यसले गर्दाखेरि म फ्लप निर्माताहरूको अध्यक्ष भन्दा पनि सिस्टमेटिक र एकदमै के अरे त्यो तन मनले लाग्ने निर्माताहरूको अध्यक्ष भन्न चाहन्छु।
ओके, निर्माताहरूमा पनि मुर्गा प्रवृत्ति देखियो क्या पछिल्लो समयमा होइन? धेरै नयाँ निर्माताहरू आउनुभएको छ, मुर्गा बनेर आउनुभएको छ, यसो थोरै लगानी गर्ने भयो, लास्टमा सबै उहाँले नै लगाउनु पर्ने अवस्था हुन्छ, भागाभागको अवस्था छ। मलाई फल्नाले फसायो, मैले गलत ठाउँमा हात हालेछु, फल्नाले गर्दा म डुबेँ भन्ने खालका कुरा आयो। मुर्गा प्रवृत्ति एकदम बढेको छ, यो कुरो तपाईँलाई थाहा छ। पहल गर्नुपर्छ जस्तो लाग्दैन निर्माता सङ्घले?
यसलाई हामीले पटक पटक गरिरहेछौँ र मेरो फेसबुकमा हेर्ने हो भने सबै कुरा भन्दैछु। मैले विभिन्न मिडियामा यस्तै राम्रो राम्रा मिडियाहरू विभिन्न मिडियामा पनि मैले यो कुरा भनेको छु। म कहिल्यै पनि मुर्गा प्रविधि भनेको कुरा म मान्दिनँ, किनभने बन्न आउनेलाई काट्छन्, मलाई काट भनेर आएपछि काट्छन् होइन।
काट्छ,
यहाँ के छ भने त्यही चार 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 छजनालाई जम्मा गरेर कसैले बच्चा बच्चीलाई पढाइरह होला, कसैले पेट पालिरह होला। यो प्रथा गलत हो, यो म मान्छु। तर एउटा सीमित ठाउँमा एउटा मोमो पसल खोल्दाखेरि पनि हामी रिसर्च गर्छौँ कि कतिजना पपुलेसन त्यो बाटो हिँड्छ, कतिजना हिँड्छ। अझ हामी के गर्छौँ, वास्तु मिल्छ कि मिल्दैन समेत हेर्छौँ।
हेर्छौँ।
भन्दाखेरि करोडौँ रुपियाँ लगाउने सिनेमा गर्न आउँदा रिसर्च नगर्ने, त्यस कारणले त्यो बनाइने भन्दा पनि बन्न आउनेको गल्ती हो, म त्यो भन्छु। त्यस कारणले पहिला इन्डस्ट्री बुझ्नुहोस्, यसमा नाफा नै हुनसक्छ, लस पनि हुनसक्छ, यो रिस्क पहिल्यै बुझ्नुहोस् भनेको थिएँ। यही तरिकाले मैले सम्पूर्ण साथीहरूलाई भन्छु कि, अनि उनीहरू सबैले के भने कोहिनुरले 12 करोड कमायो, 13 करोड कमायो, हामी 4 करोड किन नकमाउला, यसरी पनि भन्यो। कोहिनुर त पहिलो भएको अधिकांश धेरै कमाउने सिनेमाको नाम लिएको मैले, त्यस्तै छक्का पन्जा धेरै सिनेमाहरू छन् नि त, उनले यति कमायो भने हामी किन कमाएन भनेर त्यो सिनेमालाई बेचेर यहाँ चाहिँ फ्रन्टमा लिएर आएर उनीहरूलाई फसाइएको छ। तर त्यो फस्ने व्यक्तिले नै सोच्नु पऱ्यो नि त, अरू किन फ्लप भयो त भन्ने कुरा नि त क्यालकुलेसन गर्नु पऱ्यो नि त।
कोहिनुरको कुरा गर्दा मलाई एउटा याद आयो, कोहिनुरको तपाईँको टिम हुनुहुन्थ्यो श्रीदाई, श्वेताजी। तपाईँको अब श्रीदाई त अब हामीसँग आजको दिन हामीसँग हुनुहुन्न, अहिले स्वर्गमा बास छ। श्वेताजी हुनुहुन्छ, तपाईँको नजिकको हुनुहुन्छ, श्वेताजीको पनि तपाईँ नजिकको मध्येको एक हुनुहुन्छ र श्वेताजी पनि तपाईँको नजिकको मध्ये एक हुनुहुन्छ। अहिले श्वेताजी एकपछि अर्को विवादमा आइराख्नु भएको छ, यहाँले कसरी हेरिराख्नु भएको छ यसलाई चाहिँ?
जो व्यक्तिले एउटा राम्रो गर्छु भनेर लागिरहेछन्, हामीहरू सबैलाई विशेष हुन्छ होइन। मलाई हिजोका पुर्खा मतलब हिजोका अग्रजहरूले मलाई विस गर्नुभयो होला, मलाई आशीर्वाद दिनुभयो होला भने अब पछाडि गर्नलाई हामीले दिने हो। त्यसले गर्दाखेरि अब मैले किनभने त्यतिखेर त्यो धेरै दिनपछि मलाई कसैले फोन गरेर यस्तो यस्तो भइरहेछ भनेपछि मात्रै मैले थाहा पाएको, एउटा दुइटा मात्रै मैले मिडियामा हेरेको हो होइन। जस्तै टेलिभिजनको इन्टरभ्यूहरू सुन्दाखेरि म माथि यस्तो यस्तो भनेर ब्लेम लागेको थियो भनेर उनले क्लियरिफिकेसन गरेको इन्टरभ्यू हेरेको थिएँ मैले, हेर्दाखेरि मलाई क्लियर लागेको थियो त्यो कुराहरू। त्यति हो, मैले खास डिपली त्यो कुराहरू त्यति।
के तपाईँलाई केही थाहा छ यो माझी बस्तीको बारेमा? तपाईँ पनि बेला बेलामा जानुभएको जस्तो लाग्छ मलाई। माझी बस्तीतिर श्वेताजीलाई फ्रन्टमै आएर तपाईँले सपोर्ट गर्नुभएको थियो। अहिले माझी बस्तीको नाम चाहिँ श्वेताजी, माझी बस्तीको जो निर्माणबाट चाहिँ श्वेताजीलाई हटाइयो भन्ने कुराहरू पनि आइरहेको छ। श्वेताजी म त्यहीँ छु भनेर भइरहेको छ, एक किसिमको यो दोहोरी चलिरहेको छ। तपाईँलाई के थाहा छ?
मलाई फर्स्ट डे जुन ओपनिङको लागि भनेर धेरै पहिला हामी गएको थियौँ, 3 कि 4 वर्ष अगाडि फर्स्ट डे जाँदाखेरि त्यतिखेर गयो, त्यसपछि चाहिँ म गएको छैन र मलाई त्यसपछि आबद्ध संलग्न पनि छैन होइन। तर त्यतिखेर जाँदाखेरि धेरै त्यहाँका बासिन्दाहरूले welcome गरेका हुन् र श्वेतालाई हाम्रो गड हुन्, भगवानै हुन् भनेर पनि भनौँ त्यो खालको सम्मान दिएको हो। र श्वेता त्यसको अलावा त्यसपछि कहिले कहिले भेट हुँदाखेरि पनि श्वेताले चाहिँ म गर्दैछु, अलि अप्ठ्यारो भइरहेछ, म कोसिस गर्दैछु, जो जसरी हुन्छ म यो काम फतेह गर्छु, म सफल पार्छु भन्ने उनमा हौसला र जोस जाँगर चाहिँ मैले सधैँ भेटिरहेको थिएँ। र माझी बस्तीलाई उनले जहिले कुरा गर्दाखेरि पनि होइन एकदम माया र यो मेरो काम हो, फर्स्ट हो, तर म यसलाई पुरा गर्छु सर भनेर भनेकै सुन्थेँ मैले। त्यसले
अब दोहोरी त हामीले थोर बहुत देखिरहेका छौँ होइन। श्वेताजीको तर्फबाट पनि दोहोरी भइरहेको छ, यता अरू टिमबाट पनि दोहोरी भइरहेको छ। तपाईँको जरा श्वेताजी गलत हुनुहुन्छ जस्तो लाग्छ अथवा सही हुनुहुन्छ कि तपाईँले नजिकबाट सङ्गत गर्नुभयो श्वेताजी?
होइन, मैले दुई पक्षको कुरा म गर्न चाहन्न, मात्र म त्यो के आएछ मैले राम्रोसँग हेरेको पनि छैन, त्यो टाइम पनि छैन साँच्चै भन्ने भने। नेपाल आफ्नो निर्माता सङ्घ, कहिले उद्योग वाणिज्य महासङ्घ, कहिले आफ्नै व्यवसायी, अब म पनि त डुबेको छु अरू जस्तै, आफ्नो स्टुडियो छ, सबै कुरा छ, समस्या छ, त्यसले गर्दा आफ्नैमा म रुमल्लिरहेको छु। मलाई चाहिँ मैले यति कुरा जानेको छु कि माझी बस्तीलाई निर्माणको लागि एकदमै लागेको हो श्वेता, होइन। पछि कहाँ के भयो, कसो भयो, कसरी आयो, म त्योपट्टि जान्न र त्यो मेरो सरोकारको विषय पनि होइन। तर आत्माले जहिले पनि मैले भेटेँ, कुरा गर्दाखेरि जहिले पनि भेट हुँदाखेरि चाहिँ माझी बस्ती म बनाउँछु र त्यो सम्पन्न गर्छु र त्यो चाहिँ मेरो ड्रिम हो भन्नेको चाहिँ यति कुरा चाहिँ मलाई जहिले पनि
त्योभन्दा बढी थाहा छैन, यसलाई बढी कुरा पनि नगरौँ होइन। अब मेकरहरूले दर्शकलाई हलमा तान्नुपर्ने हो, वाहवाही पाउनुपर्ने हो। अहिले त मेकरहरू दर्शकलाई टिकटकमा तान्न सफल हुनुभएको छ, युट्युबमा तान्न सफल हुनुभएको छ, फेसबुकमा लाइभ गरेर दर्शकलाई त्यता तान्न चाहिँ सफल हुनुभएको छ। जहाँ दर्शकलाई हलमा तान्न चाहिँ असफल हुनुभयो, टिकटकमा चाहिँ सफल हुनुभयो। यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
होइन, हलमा नतानेका नै होइन नि त, एउटा समयमा त हल सुपरहिट सिनेमाहरू
तपाईँकै भाषा भन्नुपर्दा 110वटा चलचित्रभन्दा 10वटा चलचित्रले हलमा ताने, बाँकी सबै स्वाहा भयो नि त।
होइन। सुहा भन्दाखेरि सबै हिट हुने भए त सबैले यो देश संसारमा कुनै पनि अर्को काम गर्दैन क्या, सिनेमा मात्रै बनाउँछ, सिनेमा मात्रै खेल्छ, अरू कुनै व्यापारै हुँदैन यसमा। यत्रो यसो आराम, इज्जत सान, जनताले चिन्ने होइन, नेम फेम सबै यसमा छ भने यदि रिस्क बिजनेस भएन भने त सबले सबै बिजनेस छोडेर यो मात्रै गर्छ।
जे भइरहेछ राम्रो भइरहेको छ।
त्यस कारणले त्यो भए पनि त उहाँहरूले कमसेकम दर्शकलाई त केही खुराकी दिइरहनु भएको छ।
त्यो त कतिपय ठाउँमा तपाईँ आफै पनि सिग्नेचर गर्नु जानुपर्ने अवस्था भयो नि, यसोको नगर्नु, कलाकारलाई गाली नगर्नु, कागज त गर्नु जानुभयो नि तपाईँ पनि होइन।
हो, त्यो भएर टिकटकहरू होइन या
निर्माता सङ्घको तर्फबाट हामी विरोध गर्छौँ, एकबद्धता जनाउँछौँ भन्दै जानुभएको थियो नि।
होइन, त्यसमा त्यही हो, जहिले पनि के हो भन्दाखेरि कसैको नि पक्षको लाई चाहिँ इन्टेन्सनली कोही पनि न पत्रकार साथीहरू कलाकारप्रति, न कलाकार पत्रकारप्रति अथवा मिडियाप्रति कहीँ पनि कसैको पनि इन्टेन्सनली जानु हुँदैन। कहीँ केही राम्रो देखिए राम्रो भन्ने हो, नराम्रो देखिए नराम्रो भन्ने, यो चाहिँ गर्न सबैलाई छुट छ एउटा। र अर्को कुरा टिकटकमा होस् या जहाँ होस्, कलाकार भनेको कलाकार हो, हामी चलचित्रकर्मी अरू के गर्न सक्छौँ त होइन। त्यस कारणले हाम्रो कामै इन्टरटेनमेन्ट, मनोरञ्जन अथवा म्यासेजको लागि हो।
इन्डस्ट्रीलाई बदनाम गरिरहेको छ, कलाकारहरू आफै नाङ्गिरहेको छ क्या अहिले युट्युबको कारणले गर्दा, टिकटकको कारणले गर्दाखेरि होइन। जुन कलाकारप्रति हेर्ने दृष्टिकोण थियो, नेपाली चलचित्र इन्डस्ट्रीका कलाकर्मी चलचित्रकर्मीप्रति हेर्ने दृष्टिकोण थियो, पछिल्लो समयमा त केही पनि छैन, पुरै फरक भइसकेको छ क्या।
त्यो कुरा एउटा कस्तो हो भन्दाखेरि अहिले सबै कुरा छुट छ, मलाई फ्रिडम छ भन्दैमा हामी कलाकर्मीले पनि सोच्नुपर्ने ठाउँ चाहिँ हो। तपाईँले उठाएको प्रश्न एउटा कहाँ ठिक हो भने जुन चिजको पनि एकदमै त्यो कुरालाई ओपन गरिदियो भने भ्यालुलेस हुन्छ, त्यसको भ्यालु कम हुँदै जान्छ। त्यसकारण तपाईँहरू सेलिब्रेटी हुनुहुन्छ या चलचित्र फिल्म मेकर हुनुहुन्छ, जो पनि हुन्छ, उसले कमसे कम म कहाँसम्म ठिक छु र मलाई दर्शकलाई मैले के बोल्ने, के दिने र मबाट के चाहनुहुन्छ। कलाकारलाई दर्शकले जहिले पनि एउटा आइडलको रूपमा हेर्छ होइन। मलाई पनि म धेरै ठुलो बिग कलाकार अथवा म भन्दिनँ, तर पनि मेरा फेसबुकमा पनि धेरै फ्यान्सहरूले तपाईँको यो मनपर्छ, म यो फलो गर्छु भनेर लेखिरहनुहुन्छ। यसको मतलब उहाँहरूको हामीप्रति आस्था छ भने त्यो आस्थालाई मार्न हुँदैन हामीले। त्यस कारणले म के हुँ भन्ने कुरा चाहिँ हामीले विचार गरेर नै बोल्नुपर्छ, विचार गरेर हिँड्नुपर्छ, विचार गरेर उठबस गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यो कुरा चाहिँ हामीले मेन्टेन गर्नुपर्छ।
अब उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्य हुनुहुन्छ, निर्माता सङ्घको तर्फबाट तपाईँ जानुभएको छ, चलचित्रकर्मी एउटा सारा एउटा यो इन्डस्ट्रीको तर्फबाट तपाईँ जानुभएको छ, के रहेछ त्यहाँ गएपछि के फिल हो निर्माताहरूलाई, चलचित्र उद्योगलाई उद्योग वाणिज्य महासङ्घले हेर्ने दृष्टिकोण के रहेछ?
धेरै पहिलासम्म उद्योग वाणिज्य महासङ्घले हेर्ने दृष्टिकोण भनेको एउटा इन्टरटेनमेन्ट मात्रै हो, एउटा रमाइलो गर्ने ठाउँ हो भन्ने तरिकाले हेर्नु भएको थियो भने अब चाहिँ यस कारणले त उहाँहरूले चलचित्र एवं मनोरञ्जन फोरम भनेर एउटा फोरमै गठन गरिदिनु भयो। यो इन्डस्ट्रीलाई माथि उठाउनुपर्छ भने जब म गएँ त्योभन्दा पहिला पनि उहाँहरूले इन्डस्ट्रीलाई मान्यता दिएर मानेर नै हामीलाई त्यहाँभित्र प्रवेश गराउनु भएको हो, मेरा अग्रजहरूले गराउनु भएको हो। त्यसपछि जब म गएँ, मैले गएपछि एउटा फोरम क्रिएट गरेर अहिले म सभापति छु। गत कार्यकालमा पनि थिएँ र अहिले कार्यकालमा पनि म त्यो फोरमको सभापति छु। म जहाँ जाँदाखेरि पनि राज्यले सुन्ने, हेर्ने, व्यवहार गर्नेमा फरक हुन्छ। म उद्योग चलचित्र उद्योगबाट पनि छु र व्यवसायी उद्योगबाट पनि, उद्योग वाणिज्य महासङ्घबाट पनि छु भनेपछि कुरा सुनवाई हुन्छ। त्यस कारणले त म एक्लै लागेर मेरो पछाडि निर्माता सङ्घ थियो, त्यसपछि आएर सम टाइम कहिले कहिले अरू फिल्म इन्डस्ट्रीका साथीहरूले पनि साथ दिनुभयो।
भयो र आज चलचित्र क्षेत्र उद्योग मात्रै नभएर राष्ट्रिय मान्यता प्राप्त उद्योगमा लान सफल भएँ।
अब मेकरहरूको जहिले पनि एउटै गुनासो हुन्थ्यो, हामीलाई हेर्ने दृष्टिकोण बदलिनु पर्यो। जुन दृष्टिकोणले हामीलाई हेरिरहेको छ त्यो हेराइ फरक छ र हाम्रो पनि हेर्ने दृष्टिकोण फरक हुनु पर्यो, चाहे महासङ्घले भनौँ, चाहे सरकारले भनौँ, चाहे हरेक क्षेत्रबाट त्यही गुनासो हुन्थ्यो। अब के लाग्छ, अब त्यो मेकरहरूप्रति अथवा चलचित्रकर्मीहरूप्रति हेर्ने दृष्टिकोण बदलेला त अबको दिनमा?
अवश्य बदलिन्छ। र मैले के अनुभव पाएँ भने यो 4 वर्षमा होइन, यो 4 वर्षमा निर्माता सङ्घमा आएकोमा 4 वर्ष भइसक्यो। हुन त म 3 वर्ष कार्यकाल हो, मैले हात जोडिरहेको छु, छिटो इलेक्सन गरेर मलाई क्लियर गरिदिनुहोस्, म निवर्तमान हुन चाहन्छु भनिरहेको छु। त्यो टाइम आइपुगेको छैन, साथीहरूले कहिले गराउने ल्याउनुहुन्छ होइन। तर मैले 4 वर्षमा के भेटेँ भन्दाखेरि हामीले हाम्रो कुरा पुर्याउन नसकेको एक नम्बर हो। किनभने राज्य सरकार भन्ने कुरा जहिले पनि हाम्रो काम मात्रै एउटा सेक्टरलाई मात्रै हेर्न बसेको मन्त्रीहरू होइन, होइन। फेरि अर्को नेपालको नीति के छ भन्दाखेरि एउटा मन्त्री चेन्ज हुन्छ, धन्न यो लामो समयसम्म चल्यो यो सरकारको चाहिँ होइन, भन्दाखेरि परिवर्तन हुने, सचिवहरू परिवर्तन हुने, एउटालाई ब्रिफिङ गर्यो बुझिसक्छ तर केही दिनमा ऊ परिवर्तन हुन्छ। म निरन्तर 3 वर्ष लाग्यो पार्लियामेन्टले फेल गरेको चिजलाई मैले पार्लियामेन्टको समितिमा हालेर पार्लियामेन्टमा लगेर पास गराएको हो। त्यसले गर्दाखेरि आफू पनि लाग्नुपर्छ के, एउटा भनेको भरमा राज्य हामीबाट आएर गर्ने होइन कि राज्यबाट हामी दौडिएर, हामीले समय खर्चिएर, हामीले चाहिँ नि टाइम टाइममा चाहिँ त्यहाँ गएर अपडेट गराइराख्यो भने राज्यले चलचित्र क्षेत्र भन्ने बित्तिकै गुड नजरले हेरेको पाइन्छ,
आगामी दिनमा पक्कै पनि राम्रो हुन्छ होला।
अवश्य पनि राम्रो हुन्छ। त्यही भएर हामीले पनि व्यक्तिलाई स्वार्थ लिएर हिँड्ने भने हाम्रा इन्डस्ट्रीमा कति धेरै स्वार्थी व्यक्तिहरू मैले देखेँ यो 4 वर्षमा, अझै नजिकबाट। हुन त 26 वर्ष फिल्म इन्डस्ट्रीमा भयो, कहीँ कतै गएर बोल्यो भने ला त्यसले मलाई भोलि ठाउँ दिन्न कि स्पेस दिन्न कि म बोल्नुहुन्न भनेर ब्याक भएको पनि देखेँ मैले होइन। तर व्यक्तिगत स्वार्थको लागि दौडिने, इन्टायर फिल्म इन्डस्ट्रीको स्वार्थको लागि ब्याक हुने व्यक्तिहरू पनि देखेको छु। मैले दिमागमा राखिरहेको छु, म बोल्छु तर कहिले बोल्छु भने म जब निर्माता सङ्घ छोड्छु नि, कुर्सीमा हुन्न नि, अनि मात्रै बोल्छु।
3 वर्ष होइन तपाईँको कार्यकाल, 3 वर्ष थियो, 1 वर्ष।
3 वर्ष कार्यकाल हो।
यो कुर्सीप्रतिको मोह त होइन नि?
म त हात जोडिरहेको छु, हात जोडिरहेको छु, छिटो इलेक्सन गरौँ, कोभिडले गर्दा पनि रोक्यो मैले भन्छु, किनभने म महासङ्घमा पनि छु।
अहिले त सबै कुर्सीकै लडाइँ भइरहेछ अहिले। कसैको बानी यस्तो हुन्छ नि, प्लिज मलाई चाहिँ छोड, यसो यहाँ चाहिँ समय राख्ने, मलाई चाहिँ छोडिदिनु होला भन्ने छ नि, त्यो त होइन नि तपाईँको।
म त बिल्कुल विकास बोर्डमा पनि मैले अहिले पनि तपाईँको यो गरिमामय मिडियाबाट भन्छु, म लास्ट टाइम पनि विकास बोर्डमा मेरो नाम आयो, मैले विकास बोर्डमा फेसबुकमै लेखेको थिएँ, मैले नजानी बाटो नसोध्नु, मलाई इन्ट्रेस्ट छैन भनेर, मेरो नाम नआओस् भनेको छु। अहिले पनि मलाई कसैले विकास बोर्ड जा भनेर म जान्न, किनभने म गलत काम गर्न जान्दिनँ। विकास बोर्डको 70,000 तलबले मेरो घर चल्दैन, म किन जाने विकास बोर्ड होइन? बरु सजेसन सुझाव चाहिन्छ भने मसँग भएको म त्यत्तिकै दिन्छु।
न्यूज 24 टेलिभिजन हेरेर बसिराख्नु भएको छ हाम्रा चलचित्र प्रेमी दर्शकहरू, उहाँलाई के भन्न चाहनुहुन्छ?
यही भन्न चाहन्छु कि प्लिज अब कोभिडको यो प्रकोप चाहिँ अन्य देशभन्दा हाम्रोमा एकदमै कम भएर गइसकेको छ। यो फिल्म इन्डस्ट्री तपाईँहरूले नै यहाँसम्म पुर्याइदिनु भएको, हिजोदेखि आज 56 वर्षको फिल्म इन्डस्ट्री त्यत्तिकै बसेको होइन। त्यसकारण यसलाई अझै माथि पुर्याउनको लागि तपाईँहरूको साथ सपोर्ट चाहिन्छ। अब अलिकति निर्धक्क भएर जसरी बाहिर पनि त त्यत्र जुलुस देखियो, त्यत्र भिडभाड देखियो, पार्टी प्यालेसहरू सबै अब खुल्न थाले, पार्टीहरू भइरहेछन् भने सिनेमा हलसँग त्यति डराउनु पर्दैन, आएर सिनेमा हेरेर सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद।
अब thank you so much.
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले चलचित्र निर्माता सङ्घका अध्यक्ष तथा उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य आकाश अधिकारीसँग कुराकानी गऱ्यौँ। हामीले समष्टि एकदमै नेपाली चलचित्र उद्योगको बारेमा कुराकानी गऱ्यौँ। पक्कै पनि रमाइलो नै भयो होला, एउटा राम्रै म्यासेज गयो होला भन्ने मैले आशा लिँदै म राज श्रेष्ठ आजलाई भने बिदा चाहन्छु। हस् त, नमस्ते, bye, love you all. न्यूज 24 television हेर्दै गर्नुहोला।